कि अहिले चाहिँ आयो कि आएन?
हामी एज प्लेयर्स हामीले राम्रो क्रिकेट खेल्यौँ। म पहिल्यै भन्दै आएको थिएँ कि प्लेयर्सहरूमा जुन पोटेन्सियल छ र योपालि त भनौँ न, जुन खालको एउटा टिम स्पिरिट र एभ्री डे नयाँ नयाँ म्याच विनर थियो हाम्रो टिममा, त्यसले चाहिँ के देखायो भने सबैजना एकदमै भनौँ न उत्साहित पनि थिए र डिसिप्लिन पनि थिए र डिटर्मिन पनि थिए कि जसरी होस् टिमलाई जिताउनको लागि। र खुसी छौँ भनौँ न, अब क्वालिफाई भएर अब वर्ल्ड कप क्वालिफायरसम्म पुगेको छ। आगामी दिनमा लक्ष्य भनेको अब हाम्रो चाहिँ वर्ल्ड कप खेल्ने एउटा सपना छ, त्यो पनि छँदैछ। बट स्टिल अहिलेको लागि अब क्वालिफायरमा पुगेका छौँ। Overall very very happy.
अब दिमागमा कस्तो थियो भने चाहिँ अब म्याच त जसरी पनि जित्न पर्ने थियो, तर मलाई कस्तो थियो भने चाहिँ अब जसरी पनि खेल्नै पर्छ, अब म आफूमाथि लिएर खेल्ने, अब जे हुन्छ हुन्छ, लास्टमा चाहिँ जित भयो, त्यसको खुसी छु।
खुसी लाग्छ अब कन्ट्रीको लागि कन्ट्रिब्युट गर्दा होइन। अनि एकदम राम्रो थियो यो टुर्नामेन्ट। अनि जुन हिसाबले हामीले हेरेको थियौँ, we did our best होइन। स्टिल फाइनलमा हामी लुज गऱ्यो, तर अब जुन तरिकाले अब क्यानाडासँगको म्याच थियो, हामी चाहिँ एकदम अब चाहिँ एकदम लाइक होपफुली छौँ कि अब वर्ल्ड कप क्वालिफायरमा पनि we gonna do better.